श्री गजाननाय नमः। लम्बोदरं परमसुन्दर एकदन्तं रक्ताम्बरं त्रिनयनं परमां पवित्रम् उद्दादिवाकरकरोज्ज्वलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। त्वां विघ्नदलनेति च सुन्दरेति भक्तिप्रियेति सुखदेति फलप्रदेति विद्याप्रदेत्यघरे तचैस्तुवन्ति तेभ्यो गणेशवरदो मवनीत्यमेव। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डलामण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। आराध्यो भगवान् ब्रजेशतनय तद्धाम वृन्दावनम् रम्या काचिदुपासना व्रजवधू वर्गेण या कल्पितः। श्रीमद्भागवतं पुराण अमलं यद्वैष्णवानां प्रियं यस्मिन् पारमहंसमेकममलां ज्ञानं परं गीयते। पुराण पुरुषोत्तम भगवान की जय, लक्ष्मी नारायण भगवान की जय, भागवत रत्नमाला की जय। जय जय श्री राधे श्याम। परमानंद परम आनंद सुखमय श्री हरिका मांगल्यमय कथारसमृत आस्वादन गर्दै श्रवणलाभ गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वासुदेव परा वेदा वासुदेव परामखः वासुदेव परो योगो वासुदेव परां गतिः। चिन्मय भगवानका दिव्यमय प्रकटित लीलाहरूमा जनहरूले कल्याणका लागि अर्चन, वन्दन एवं श्रद्धा भाव प्रकट गर्नुहुन्छ र ती जनहरू परमात्माका परम प्रिय पनि हुन्छन्। त्यस्ता भगवान परमात्मामा जनमात्रको यदि विचार, भगवानप्रति आस्थाभाव, श्रद्धाभाव अर्पण हुँदछ भने सारा प्रकारका कार्यहरूमा सफलता प्राप्त हुन्छ, सत्सङ्गको दिव्यता प्राप्त हुन्छ, सत्सङ्गद्वारा नै विवेकको प्राप्त हुन्छ, गुरुदेवको साथमा रहनाले ज्ञानरूपी चक्षु, ज्योति, आँखा जनहरूले प्राप्त गर्दछन्। सच्चिदानन्द आनन्दघन ब्रजराज श्री हरिका दिव्यमय स्वरूपको ध्यान व्यासदेव नन्दन शुकले गरिरहनु भएको छ। बर्हा पीडम नटवरवपु कर्णयो कर्णिकारां बिभ्रतवासा कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यां स्वपदरमणं प्राविशाद्गीतकीर्तिः। ईशाननं मकरकुण्डल चारुकर्णां भ्राजत्कपोलसुभगां सविलासहासं नित्योत्सवं नत्र त्रिपुर दृशिभिः पिबन्त्यो नार्यो नराश्च मुदिता कुपिता निमिषः। जय राधे श्री राधे भज, जय राधे भज श्री राधे भज, राधे राधे पिया पिया, राधे राधे पिया पिया। राधा कृष्ण देव भगवान की जय। जसको स्मरण गर्नाले नित्य उत्सव आफैमा प्रारम्भ हुन्छ। महाविद्वज्जनले भन्नुभएको छ, हामी अपूर्णताको अवस्था परिकल्पना गरिरहेका हुन्छौँ, तर अपूर्णता आफूमा नै हुन्छ, बाहिर अपूर्णता छैन, ऊ अपूर्ण होइन, अपूर्ण म हो। म अपूर्ण भएको हुनाले यो मन चञ्चल भइरहन्छ, प्रमाथी भएर घुमी परिभ्रमण गरिरहन्छ। त्यसैले म आफैमा आफै अपूर्ण हुँ, किनकि मनको विचार अनुसार, मनले भने अनुसार कार्य गर्नाले म अपूर्ण हुन गएको हो। त्यसैले मन बुद्धि विचारलाई बाँधेर कसौटीमा राखेर विचार पुर्याएर सत्मार्गमा जनहरू प्रवेश गर्नुपर्दछ। यो दिव्यमय सभा बारम्बार शुक राजर्षि परीक्षितलाई श्रवण गराइरहनु भएको छ। राजर्षि परीक्षितलाई आज्ञा भयो, हे राजन, भगवान पूर्ण ब्रह्म सनातनम प्रभु आफ्ना परम प्रिय ज्ञान शिरोमणि उद्धवजीका समीपमा ज्ञानको, भक्तिको, बद्ध मुक्तको, कर्मयोगको, कर्म त्यागको विषय सबै बोधन गराउँदै हुनुहुन्छ। जाने बिना कल्याण हुँदैन, जान्नुहोस् कल्याण सुरु भइहाल्दछ। जानी छाडिदेऊ सारा कुसुम फुल गुन्जको माला लगाई साथमा खेल्ने, म तिम्रै कृष्ण प्यारा हो, म तिम्रै प्राण प्रीतम हो। हे गोपी हो, पहिले जान्नु। अनि सबै वस्तुहरूमा एकाकार प्रकारले भ्रान्ति समाप्त भएपछि यो कहाँ गयो होला, के भयो होला, कसो भयो होला, कहाँ जान्छौँ होला, अनेक प्रकारका कल्पना परिकल्पनाले गर्दा जनहरू दुःख पाउँछन्, तिमीहरू पनि दुःख पाउँछौ। कारण सुख त्यति बेर भएको थियो, जन्म जन्मान्तर त्यो भगवान परमात्मालाई हाम्रो अङ्ग सङ्गको साथमा मिल्न पाए कस्तो हुन्थ्यो होला भनेर पुकारा गर्नुभयो तपाईँहरूले। र प्राप्त हुनका साथमा के गर्नुभयो भन्दा खुसी हुनुभयो। मैले पनि तपाईँहरूलाई स्वागतम मो महाभाग प्रियम किम करवाणी वह भनेर आफ्नो सौन्दर्य त सबै देखाइदिएँ। यमुना पुलिन देखाएँ, रसरङ्गहरू देखाएँ, राजहंसहरू खेलेको देखाएँ, पुष्पराजहरू राज गरेको देखाएँ। जुन टह टह लागेको अवस्थामा अति सौन्दर्य माधुर्यमय गुन्जायमान भएको यमुना पुलिन र त्यसका बीच बीचमा आनन्द स्वरूप काम्य भावले श्री कृष्णचन्द्र देव प्रभु बंसीनाद गरिरहेको त्यो दिव्यता पनि तिमीहरूलाई देखाएँ। भगवानले आज्ञा हुन्छ, हे राजन, भगवानले बारम्बार जीव मात्रलाई अनुग्रह गर्दछ। अनुग्रहाय भूतानम देहानम देह अस्थित, अथवा अनुग्रह गरिबक्सनका लागि कसैलाई पठाउनुहुन्छ, अनुग्रह गर्नका लागि आफै पनि आउनुहुन्छ। उसले बिना कृपा बिनु सुलभ न सोई, अथवा बिना कृपा बिना कुनै पनि कार्य गर्न सुलभ हुन सक्दैन। त्यसैले राजन, सत्सङ्गद्वारा नै भगवानको अनुग्रहद्वारा सत्सङ्ग मिल्छ, सत्सङ्गको दिव्यताद्वारा विवेक वृद्धि हुन्छ, विवेकको वृद्धि भएबाट जीव सहजै प्रकारले परमात्माको बन्दछ। तर कहिले कहिले आफ्नो विचार सांसारिक विषय प्रपञ्चमा परिभ्रमण गर्दछ। त्यसैले यो परिभ्रमण गर्ने समयमा अन्यत्र जान्छ, भएका सुख समृद्धत्व आनन्दलाई गुमाउँदछ। त्यसैले टेक लिएर आफ्नो कार्यमा दृढ निश्चय गर्नु जीव मात्रको कौशलता हुनुपर्दछ। शुकदेव महामुनिले आज्ञा हुन्छ, हे राजन, बारम्बार दृढ निश्चयपना जब परमात्मामा हुन्छ नि, तब कुनै पनि प्रकारको अपूर्णता भन्ने विषय बाँकी रहँदैन। भगवान श्री कृष्णचन्द्र देव प्रभुले आज्ञा भयो, हे उद्धव, मूल वस्तुलाई जानेपछि फेरि अर्को वस्तुतिर जानु पर्दैन। मैले ब्रजङ्गनाहरूलाई पनि यो कुरा बताएँ। उनीहरूले के गरे भने सबै प्रकारका समृद्धत्व प्राप्त गरे, मलाई विश्वास दिलाए, फेरि मन जगततिर गयो। कस्तो भन्दा अहङ्कार बढेर आयो, अरू जीवहरूको तुलना गर्न थाल्नुभयो, म परमात्माबाट टाढा हुँदै जानुभयो। अन्तिममा के गरेँ भन्दाखेरिमा मैले छोडिदिएँ अथवा पर बसेर हेर्न थालेँ। त्यो समयमा उनीहरूले केवल मलाई खोज्न थाले बल्ल। अन्त आनन्द छ होला, अरू वस्तुहरूमा खोज्न गएका अहङ्कारले भएको वस्तु गुम्ने गर्दछ। त्यसैले अहङ्कार विमूढात्मा मिथ्याचार सउच्यते। भगवानलाई भेट्नका लागि हामी हिँडेका हुन्छौँ, अहङ्कारका कारणले त्यो वस्तुलाई हामी देख्न सक्दैनौँ, भेट्न सक्दैनौँ। पूजा पाठ, यज्ञ, होम होमादि महापुण्य कर्महरू अखण्ड धेरै धन सम्पत्ति खर्च गरेर हामी गर्दछौँ, तर अहङ्कारको थुप्रो लागिरहेको भए कागज डढाए जस्तै हो त्यो, कोही पुण्य लाभ छैन। त्यसैले देखाउटीपना उद्धव गरेर कल्याण हुन सक्दैन। बारम्बार जीव मात्रलाई यो बोधन गर्न परम जरुरत छ। मृदङ्गनाहरूलाई उद्धव मैले यही शब्द बताएको थिएँ, तिमी ज्ञान दिन पनि गएका थियौ, ज्ञान दिन सक्यौ? सकेनौ। किन भन्दा उनीहरू दृढ निश्चय भइसकेका थिए, उनीहरूले मलाई जानिसकेका थिए, उनीहरूले मलाई बोधन गरिसकेका थिए, मैले बोलेका वाक्यहरूलाई उनीहरूले अनुसरण गर्न जानिसकेका थिए। कृष्ण बाहेक अर्को वस्तु उनीहरू जान्दैनथे। कृष्ण बाहेक अन्यत्र नजानेको हुनाले उनीहरूको गोठालो म हुँ, मेरा पछि ती भक्तहरू लागिरहेका हुन्छन्। भगवानले आज्ञा भएको छ, ब्रज तज त्यागी जाउँ न काहीँ, अथवा ब्रज धरालाई छोडेर, त्यस्ता भक्तवृन्दलाई छोडेर म कहीँ पनि जाँदिनँ। उनीहरूको रखवाली मैले गर्नु पर्यो नि, उनीहरूको रखवाली मैले गर्नु पर्यो। त्यसैले बारम्बार भक्तिको पराकाष्ठ अवस्थामा, भक्तिको परिपूर्णता अवस्थामा केवल त्यो परमात्मा मात्र देखिन्छ, आफ्नो इष्ट मात्र देखिन्छ, दोस्रो वस्तु देखिँदैन। जुन रूपमा देख्नुहोस् उही मात्रै देखिन्छ। त्यसैले उद्धव, ज्ञान हामी अखण्ड प्रकारका गरिरहेका हुन्छौँ। ज्ञान भनेको जान्नु हो, ज्ञान भनेको बोधन हुनु हो, ज्ञान भनेको आफैले आफैलाई पढ्नु हो, आफैले आफैमाथि अनुसन्धान गर्नु हो। गल्ती भयो भने आफैले आफैलाई कानुन लगाएर कठघरामा उभ्याउनुपर्छ। उसले के भन्छ, उसले के भन्छ, उसले के भन्छ, उसले के भन्छ, त्यो तपाईँको मनले के भन्छ पहिले त्यो सोच्नुहोस्। मनले के भन्दैछ, कहाँ जाँदैछ, कहाँ डोर्याउँदैछ, तिमी कहाँ रफ्तार लगाइरहेका छौ, कुदिरहेका छौ, जुन कारणले तिमी पतित भइरहेका छौ अथवा माथितिर गइरहेका छौ। त्यसैले मनले सर्वदा चुट्कीको आनन्दतिर गइरहेको हुन्छ मन, तर त्यो आनन्द एकछिनमा हराउँछ, एकछिनमा त्यो आनन्द हराउन सक्दछ। तर चिदानन्दाकारं श्रुतिसरससारं समगुणम, अथवा चिदानन्द स्वरूप म भगवान परमात्मा सर्वदा मुढामा आगो लुके झैँ, ढुङ्गामा आगो लुके झैँ म पनि लुकेर यो शरीरमा रहेको हुन्छु। परोक्ष वा अपरोक्ष रूपमा सर्वदा दर्शनीय बनिरहेको हुन्छु। त्यसैले बारम्बार एक रस भएर अनुसरण गर्नाले भक्तिको उत्पत्ति हुन्छ। भक्ति भनेको दिव्यमय परमात्मामा एकाकार वृत्ति अर्पण हुनु हो। भक्तिद्वारा नै जीवले सर्वोपरि आनन्दको स्वभाव प्राप्त गर्दछ। कृपा गरेर आज्ञा भो, सूर्योग्नि ब्राह्मणो गावो वैष्णव खम्मरु जलम भूरात्मा सर्वभूतानि भद्रपूजा पदानि मे। सूर्यो तु विद्ययात्रय्या अभिष्यग्नौ यजेत तमाम आतिथ्येन तु विप्राग्ने गोसङ्ग यावसादितः। वैष्णवो बन्धुरुत्कृत्वा हृदिखे ध्याननिष्ठया बाह्यौ मुखधियातोये द्रव्यैस्तोय पुरस्कृतैः। भगवानले आज्ञा भयो, हे उद्धव, कहाँ कहाँ पूजा गर्ने, मलाई कहाँ मात्रै पूजा गर्ने? कहिले कहिले आत्तेस हुन सक्दछ, मन चलायमान हुन सक्दछ। सबैतिर गएर यो विश्व ब्रह्माण्ड जति चिजहरू बनेका छन् नि, यी सबैमा म नै अवस्थित भएको छु। त्यसैले भगवान्ले आज्ञा भयो, आत्मालाई पूजा गर, सूर्यलाई पूजा गर, ब्राह्मणलाई पूजा गर, गाईलाई पूजा गर, वैष्णवजनलाई पूजा गर, आकाशतिर फर्किएर पूजा गर, पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर घुमी घुमी पूजा गर, आफूले टेकेको धरणीतिर प्रणाम गर अथवा पूजा गर। किनकि भूरात्मा सर्वभूतानि भद्र पूजा पदानि मे, यो चारैतिर पूजा गर्नाले तिम्रो कल्याण भइहाल्दछ। यी चारैतिर सम्पूर्ण अवस्थाहरूमा सम्पूर्ण स्थानमा यी पूजा गर्ने यो मन्दिर हो, यो विश्व ब्रह्माण्ड नै मन्दिर हो भन्ने भावना ज्ञानीहरूले बुझेको हुन्छ। त्यसैले मन्दिर खोज्दै पनि जाँदैनन्, पाइहालेपछि ढोगिहाल्दछन्। किनकि यो विश्व चराचर नै उसको मन्दिर हो अथवा मेरो मन्दिर हो। त यो शरीर मेरो मन्दिर हो, त्यसैले यसलाई राम्रो राख्नुपर्छ। यो शरीरलाई यो साधन गर्नका लागि पाएको शरीरलाई यदि हामीले ताडना दियौँ भने हामीले सजाय भोग्नुपर्छ सज्जन वृन्दहरू। यसैले यो शरीरलाई हामीले माया गर्नुपर्छ। यो शरीरलाई आफैले आफैलाई यसलाई बडो प्रेम गर्नुपर्छ। अरू कसले गरिदिन्छ तपाईँलाई? किन भन्दा यहाँभित्र सूर्य बलिरहेको छ, अग्नि बलिरहेको छ, आकाश देखिरहेको छ, परमात्मा खेलिरहेको छ। सूर्योग्नि ब्राह्मणो गावो वैष्णवखम मरुज्जलम भूरात्मा सर्वभूतानि। भगवानले यसरी आज्ञा भएको छ, भद्र पूजा वदानि। यी सबै स्थानहरूमा बाहिर र भित्री रूपमा मेरो पूजा हुन्छ। परमात्माले यो जीव त्यो जीव ऊ जीव भनेन, यो विश्व ब्रह्माण्डमा जति जीव छन् ती सबै मेरा मन्दिरहरू हुन्। ती मन्दिरहरू हुन् भन्ने ठानेर प्रणाम गर्नुहोस्। हात जोडेर नमस्कार गर्न कति बेर लाग्छ? हात जोडेर दशमला जोडेर प्रणाम गर्नलाई, शिर झुकाउनलाई कति बेर लाग्छ र? त्यति गरिदिनुहोस् न। सूर्यतिर हेरेर नमस्कार गरिदिनुहोस्, शक्ति प्राप्त हुन्छ, गुमेका भाग्यहरू प्राप्त हुन्छन्, नवग्रहादि दोषहरू नाश हुन्छन्। हवन गर्नुहोस्। हवन भन्नाले परोक्ष वा अपरोक्ष रूपमा हवन गरिबक्सेस भनेको परोक्ष रूपमा हामीले भोजन गर्नु, गराउनु, कसैलाई गौहरूलाई घाँस खुवाउनु, त्यो अतिथ्य जनहरूलाई भोजन गराउनु, सत्कार गर्नु, गुरु महाजन ज्ञानी महापुरुषहरूका लागि तन्दुल अथवा सिधाहरू विविध चिजहरू दान गर्नु, भोजन गराउनु, यस्तै गरेर अकिञ्चन जनहरूका लागि वस्त्रादिहरू एवं पुण्य कर्महरू गर्नु, यो सबै यज्ञ नै हो। यज्ञदान तप कर्म न त्यज्यमिति चापरे। जब हाम्रो शरीर यति दिव्यमय छ भने हे उद्धव, यी चिजहरू पनि त्याग्नुहुन्न। भगवान्ले आज्ञा हो। मैले गाण्डीवधारी अर्जुनलाई यो कुरा बताएको थिएँ। सबै त्यसो भए म यज्ञ कर्महरू सारा छोडेर भगवान अब एकाकार रूपले भजमन नारायण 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 श्रीमन नारायण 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 भन्छु भनेर गाण्डीवधारी अर्जुनले भगवानलाई आज्ञा भयो। भगवानले आज्ञा थुक्क मरा ज्ञान बुझेन केटोले भनेर भगवानले आज्ञा भयो, यो शरीर धारण गरेपछि बाबु यज्ञ पनि गर्नुपर्छ, दान पनि गर्नुपर्छ, कर्म पनि गर्नुपर्छ, धर्म पनि गर्नुपर्छ, तीर्थाटन पनि गर्नुपर्छ, कथा पनि सुन्नुपर्छ, गुरु महाप्रभुहरूका अगाडि गएर सत्सङ्ग लाभ पनि लिनुपर्छ। यो शरीरले गर्नुपर्ने कामहरू। यो शरीर धारण हुन्जेल यो कर्म छोड्नु हुँदैन। कर्म त तिमीलाई पावनानी मनीषिणम अथवा पावन गराउनेवाला कर्म छ। यही कर्ममा टेकेर धर्म हुन्छ, यही कर्ममा टेकेर भक्ति बन्छ, यही कर्ममा टेकेर हामी मोक्ष ज्ञानी बन्न सकिन्छ। त्यसैले कर्म शरीर हुइन्जेल कर्म छोड्नु हुँदैन भनेर आज्ञा भएको छ। तिमी जब उपरत हुँदै जान्छौ, माथि जाँदै जान्छौ बाबु, त्यसपछि कर्म तिमीले छोड्नु पर्दैन, कर्मले तिमीलाई छोडिदिन्छ। तिमी आफै अलग हुँदै जान्छौ, छोड्नु पर्यो भन्ने भावना राखिरहन जरुरत छैन। भगवानले यसरी कर्म, भक्ति, ज्ञान सारा सवार गरिरहनका लागि आज्ञा भएको छ। आज्ञा भयो उद्धव, यो मैले बताएको थिएँ। त्यसैले बारम्बार सूर्योतु विद्या त्रय्य अभिष्टाउ यजित मम, सूर्यलाई जल चढाउनाले, प्रणाम गर्नाले विद्या प्राप्त हुन्छ, शरीरमा निरोग्यता, बल, ऐश्वर्य प्राप्त हुन्छ, ज्ञानको ज्योति प्राप्त हुन्छ। त्यसैले सूर्यतिर हेरेर पद्मासनमा बसेर आनन्दसँगले सूर्योपासना गर्नु, जल अर्पण गर्नु, प्रणाम गर्नु, यो मेरो स्वरूप हो भनेर आज्ञा भएको छ। चराचर विश्व ब्रह्माण्ड नै मेरो स्वरूप भएको हुनाले यो प्रणाम गर्नु। बाहिरी रूपमा, भित्री रूपमा सर्वव्यापक आनन्द स्वरूप सच्चिदानन्द आनन्द घन म परमात्मा हुँ भन्ने विषयलाई प्रष्ट रूपले जान्नका साथमा हे उद्धव, कर्म बन्धनबाट, संसार बन्धनबाट जीव सहजै मोक्ष हुँदछ भनेर श्री कृष्णचन्द्र देव प्रभुले उद्धवलाई आज्ञा भयो। उद्धवले बडो प्रसन्न भएर भगवानका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्नुभयो। त्यस्ता दयासागर आनन्द कल्याणमय ब्रजराज प्रभुका चरण कमलमा म बारम्बार प्रणाम गर्दछु। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।